दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरूलाई चाइनिज किचनमा लाँदैछौँ, जहाँ सबै चाइनिज परिकार तयार पारिन्छ। कस्तो परिकार बन्छ र कसरी बन्छ विस्तृतमा देखाउँदैछौँ। मासिक 6-7 लाखको तलब छोडेर नेपाली युवाले नेपालमै खोलेको चाइनिज किचन हो यो। आजको भिडियो तपाईहरूको निम्ति एकदम विशेष छ, अन्त्यसम्म हेर्नुहोला। साथै राम्रो लागे एक लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र सब्सक्राइब पनि गरिदिनुहोला। अब भने भिडियोतर्फ लागौँ।
यसलाई चाहिँ एउटा सस बनाउनुपर्छ रोस्टको होइन, यो हाँसको लागि चाहिँ चाइनिजमा सस बनाएर चाहिँ हामीले रोस्ट गर्छौँ।
हजुर। अब यसको हामी के बनाउँदैछौँ?
यसको चाहिँ हामी रोस्टेड हाँस बनाउन लागिरहेछौँ।
अब यसमा के के चाहिन्छ?
यसमा चाहिने भनेको स्टार मसलाहरू, दालचिनीहरू, तेजपत्ताहरू होइन, अनि त्यसपछि यो सिचुवान पेपर पनि युज गर्छौँ टेस्ट फ्लेभरको लागि हामीले चाहिँ।
हजुर।
अनि जडीबुटीहरू हुन्छ, यो चाहिँ स्टार मसला, यो चाहिँ दालचिनी भयो, तेजपत्ताहरू, जडीबुटी हो, यसलाई चाहिँ ताङकुई भन्छ, यो युज गर्छौँ हामीले यसमा चाहिँ।
हजुर। हजुर।
अनि कुकिङ वाइनहरू युज गर्छौँ, सेसमी ओइलहरू युज गर्छौँ पछि थोरै फ्लेभरको लागि।
सबै चाइनिजै हो?
सबै चाइनिजै हो। अनि ड्राई चिल्लीहरू हाल्छौँ रोस्ट गर्नको लागि। अनि यसलाई पिसेर पनि युज गर्छौँ होइन, टेस्ट निकाल्नको लागि चाहिँ।
हुन्छ।
अनि अलि टेस्ट आउनको लागि यो रोस्टमा चाहिँ हामीले यिनीहरू पनि युज गर्छौँ यो सबै। यो चाहिँ ससमा हाफ डाउन भयो, फ्लेभर चाहिँ यसमा हामीले बनाइसक्यो, यो मसलाहरू सबै युज गरेर यसमा फ्लेभर हालिसक्यो टेस्टको लागि।
हजुर।
यो पुच्छर होइन, यो लेग पिस दुईवटा, यो विङ्स दुईवटा, यो घाँटी भइहाल्यो यहाँ, यो टाउको भइहाल्यो।
यसको नाम के भन्नुहोस्?
यो रोस्टेड डक।
बस्नु
लिउ लिउ ल, के पनि हुन्छ।
हस् हस्, तपाईँको राम्रो हात छ, तपाईँ खिच्नु, मेरो त ह्यान्डसम।
तपाईँले राम्रो चलाउनुहुन्छ क्या?
ससै। त्यो ससमा नडुबाई टेस्ट गर्नु न।
मिठो।
हजुर,
भन्नु।
टेस्ट है।
ड्रिङ्कहरूसँग अलिक राम्रो हुन्छ है।
ड्रिङ्कहरूसँग राम्रो हुन्छ यो।
के खानुभयो तपाईँले?
यो हाँस फ्राई
रोस्टेड डक।
रोस्टेड।
स्वाद चाहिँ कस्तो हुँदो रहेछ?
एकदमै मिठो।
अरू नर्मल पकाएको डक भन्दा, डक फ्राई भन्दा यो चाहिँ कस्तो छुट्टै मिठो छ?
अलिक छुट्टै छ, अलिक छुट्टै स्वाद।
पर छेउबाट तपाईँले साग खाँदै हुनुहुन्छ, यो के हो?
हजुर,
चाइनिज परिकार हो?
चाइनिज परिकारै टेस्टी छ एकदम, चाइनिज टेस्ट।
कस्तो रहेछ? मिठो छ? सधैँ आउनुहुन्छ कि आज मात्रै हो?
म यहाँ आइरहेको छु।
कन्टिन्यू।
हजुर।
तपाईँको नाम?
मेरो अरुण पौडेल,
कहाँबाट आउनुभयो?
म गोठाटारबाट।
अनि यो चाइनिज डक फ्राई खानै आउनुभयो?
हजुर,
सधैँ नै खानुहुन्थ्यो कि आज मात्रै हो?
यहाँको अब स्पेसल चाइनिज भनेर बेला बेलामा आइन्छ।
बेला बेलामा।
सागको टेस्ट नै अर्को छ है।
अहिले।
मिठो मिठो साग हो। गर्नु न।
हाम्रो चाइनिज प्रकारमा हाम्रो सिचुवान फुडको बेसमा पाइन्छ।
हजुर
सिचुवान फुडमा हाम्रो अलि टिमुर धेरै भएको, अलि पिरो धेरै भएको फुडहरू पाइन्छ।
हजुर
हाँसको फुल रोस्टेड डकहरू त्यो धेरै साथीहरूले मन पराउनुहुन्छ। सर, यो सुरुमा चाहिँ हामीले अरूको रेस्टुरेन्ट लिएको भएर एकदम महँगो लगानीमा पर्न आयो।
हजुर
हाम्रो टोटल लगानी अहिले 3 करोड जति छोइसकेको छ। चाइनिज बनाइसकेपछि म यति चाहिँ ढुक्कले भन्न सक्ने कन्डिसनमा छु कि हामी कहिले पनि लसमा चाहिँ गएको छैनौँ। सर, हाम्रोमा चाहिँ किनभने फिस हाम्रो जिउँदै फिस हुन्छ, जिउँदै फिसलाई लिएर गएर कुक गर्ने हो।
हजुर।
फिसको परिकार एकदमै राम्रो चल्छ हाम्रोमा।
हजुर,
अनि हाम्रो चाइनिज परिकारमा हामी सबैभन्दा सस्तो रेस्टुरेन्टमा पर्छ।
तपाईँहरूको सबैभन्दा सस्तो।
हजुर, मेरो ब्याकग्राउन्ड हेर्दाखेरि म राम्रै तलब खाएर चाइनिज कम्पनीमा काम गरेर बसेको, म त साउथ एसियाको जिएमको पोजिसनमा बसेर काम गरेर आएको मान्छे हो।
हजुर
सर, मैले सुरु गर्दाखेरि 5000 आरएमबीको तलबबाट सुरु गरेको, अनि मैले जब छोड्दाखेरि 35,000 आरएमबीमा जब छोडेको हो।
हजुर। त्यसलाई नेपालीमा कति हुन्छ?
सर, त्यति बेला हाम्रो हिसाब गर्दाखेरि $5000 एस्टिमेसन थियो।
भनेपछि झन्डै 5-6 लाखै भयो होइन?
हजुर सर, चाइनिज किचनले मलाई अहिले दिएको भनेको अहिलेको टर्म्समा एकदम आत्मसन्तुष्टि दिएको छ।
त्यति तलब। हजुर, हजुरलाई स्वागत छ।
हजुरहरूलाई पनि धेरै स्वागत छ चाइनिज किचनमा।
हजुरको नाम पनि भनिदिनु न।
मेरो नाम अनेन्द्र महर्जन।
हामी चाहिँ यतिखेर चाइनिज किचनमा आइपुगेको छौँ होइन।
हजुर
खास हामी सुरुमा यसकै अलिकति थोरै कुराकानी गरौँ, कसरी यो चाइनिज किचन चाहिँ यहाँ जन्मियो?
सर, चाइनिज किचन भनेको चाहिँ हामीले चाहिँ मेरो यसमा चाहिँ मेरो ब्याकग्राउन्ड भन्नुपर्ने हुन्छ।
हजुर
म चाहिँ चाइनामा पढेर आएको, म चाहिँ चाइनामै चाइनिज ल्याङ्ग्वेजमा पढेर आएको भएँ।
हजुर
अनि 2004मा म चाइना गएँ। अनि चाइना गएर एक वर्षको ल्याङ्ग्वेज सकाएर मैले चाहिँ इलेक्ट्रिकल इलेक्ट्रोनिक्स इन्जिनियरिङ गरेर आएको हो।
हजुर
अनि त्यसपछि 2009मा ग्रेजुएसनपछि मैले चाहिँ चाइनामै 5 वर्ष जति काम गरेँ।
हजुर
अनि त्यही बिचमा 2012मा चाइनिज कम्पनीबाटै नेपालमा बसेर काम गर न त भनेर नेपाल पठायो। त्यसपछि 2014सम्म कम्पनीमै एलोकेट भएर काम गरिरहेँ।
हजुर
त्यसपछि 2018मा चाहिँ हामीले यो चाइनिज कुजिन कोर्ट भनेर हामीले रेस्टुरेन्ट खोल्यौँ। अनि हामी हस्पिटालिटी बिजनेसमा नेपालको टर्म्समा, किनभने 2020 भिजिट नेपाल पनि आइरहेको हो, हस्पिटालिटी बेसमा राम्रो हुन्छ भनेर हामीले रेस्टुरेन्ट बिजनेसमा हस्पिटालिटी बिजनेसमा एन्ट्री गऱ्यौँ। अनि त्यसपछि हाम्रो जब लकडाउन सुरु भयो, लकडाउन सुरु भइसकेपछि हाम्रो रेस्टुरेन्ट बिजनेसमा एकदमै ह्युज लस देखिन थाल्यो।
हजुर।
अनि ह्युज लस देखिन थालिसकेपछि होइन हामी कन्टिनेन्टलमा बसेर हुँदैन, एउटा स्पिरिट लिनु पऱ्यो। अनि हामीले कुन चाहिँ स्पिरिट लिने भन्दाखेरि यसो सोच्दाखेरि चाइनिज ब्याकग्राउन्ड राम्रो भइसकेपछि हामी चाइनिज किचनै किन नबनाउने भनेर चाइनिज किचन बनाएको हौँ।
अहिले यो ठ्याक्कै चाहिँ कति वर्ष भयो यो चाइनिज किचनै भयो?
चाइनिज किचनै भएको त हाम्रो फर्स्ट लकडाउन सकिसकेपछि बल्ल चाइनिज किचनमा चेन्ज गरेको हो हामीले।
हजुर।
त्यो भनेको अब नियर अबाउट एक वर्ष जति हुन थाल्यो।
नेपालमा चाहिँ यो अलिकति नयाँ हो?
नेपालमा बाहिरतिर चाइनिज किचन भनेर चाहिँ चाइनिज बेसको फुड चाहिँ नयाँ चाहिँ होइन, अब ठमेलमा पहिलादेखि चाइनिज चलिरहेको हो।
हजुर
अनि त्यही हिसाबले ठमेल बाहिर आउँदाखेरि चाहिँ अब धेरैको लागि नयाँ नयाँ हुन थाल्यो चाइनिज किचन चाहिँ, किनभने कोही पनि आउँदाखेरि चाइनिज खाना कहाँ जाने भन्यो भने चाहिँ ठमेल भन्ने कुरा हुन्थ्यो।
हजुर।
अब बिस्तारै बाहिर आउने टर्म्समा योपालि हामी नक्सालमा चाइनिज किचन भनेर यसरी नक्सालमा खोल्यौँ।
जस्तो यो तपाईँहरूको टार्गेट चाहिँ होइन चाइनिजहरूलाई हो कि नेपालीहरूलाई?
हजुर सर, यसमा चाहिँ हाम्रो टार्गेट भन्दाखेरि फुडको पारखीहरूलाई हो।
हजुर हजुर
यसमा चाइनिज भनेर नेपाली भनेर छुट्याउनु मिल्दैन, किनभने हाम्रो धेरै साथीहरू चाइना पनि गएको छन्, चाइना गएर चाइनिज फुड पनि धेरै मन पराउँछन्, त्यो भएकोले फुडको पारखीहरूको लागि हो।
हजुर हजुर। मलाई लाग्छ नेपाली धेरैलाई त चाइनिज परिकारको बारेमा थाहा छैन होला होइन?
हजुर,
अहिले चाहिँ यहाँ नेपालीहरू कतिको आउनुहुन्छ?
हाम्रो अहिले त म्याक्सिमम् कस्टमर्स भनेको चाहिँ नेपालीहरू नै हो।
हजुर। खास चाइनिज परिकारमा के के पाइन्छ अहिले?
हाम्रो चाइनिज प्रकारमा हाम्रो सिचुवान फुडको बेसमा पाइन्छ।
हजुर
सिचुवान फुडमा हाम्रो अलि टिमुर धेरै भएको, अलि पिरो धेरै भएको फुडहरू पाइन्छ।
हजुर
अनि यसमा चाहिँ हामीले स्पेसल्ली पुस गर्दाखेरि माफो तोफु भन्ने हुन्छ, त्यसलाई पुस गर्छौँ। तोफुको एउटा बेस्ट परिकार। हामीले फिसहरू पुस गर्छौँ। हामीले नेपाली साथीहरूले धेरै मन पराउनु भनेको हाम्रो गार्लिक फिस एकदम मन पराउनुहुन्छ, हाम्रो यहाँको हटपट एकदम मन पराउनुहुन्छ, अनि हाम्रो यहाँको यो डकहरू मन पराउनुहुन्छ, हाँसको फुल रोस्टेड डकहरू त्यो धेरै साथीहरूले मन पराउनुहुन्छ।
हजुर। अलिकति अब लगानीको पनि कुरा आउँछ होइन, सुरुमा अब कति लगानीबाट खोल्नुभयो, के छ?
हजुर सर, यो सुरुमा चाहिँ हामीले अरूको रेस्टुरेन्ट लिएको भएर एकदम महँगो लगानीमा पर्न आयो।
हजुर।
हाम्रो टोटल लगानी अहिले 3 करोड जति छोइसकेको छ। अनि त्यही हिसाबमा हामी अब ठुलो लगानी भइसकेको भएर अब पुरानो रेस्टुरेन्ट हामीले कन्टिनेन्टलमा चलाउँदाखेरि हाम्रो लकडाउनपछि एकदमै ठुलो लसमा आइसकेपछि होइन अब के गर्ने भन्ने कन्सेप्टमा आइसकेपछि चाइनिज किचन जन्मेको हो।
जस्तो अब लगानी 3 करोड भन्नुभयो होइन, त्यसबाट आउने अब प्रतिफलको पनि कुरा हुन्छ।
हजुर
मासिक कति कमाउँदै हुनुहुन्छ अहिले तपाईँहरूले?
सर, यसमा चाहिँ मासिक कति कमाउनुहुन्छ भनेर चाहिँ भन्न अलि अप्ठ्यारै कुरा छ, किनभने अहिले त अहिलेको कस्तो कन्डिसन छ भन्दाखेरि सबैजना बाहिर गएर खाना जाने कन्डिसन पनि छैन, तर सेल्स त राम्रै छ।
हजुर हजुर,
हामीले चाहिँ चाइनिज बनाइसकेपछि म यति चाहिँ ढुक्कले भन्न सक्ने कन्डिसनमा छु कि हामी कहिले पनि लसमा चाहिँ गएको छैनौँ।
लसमा अहिले पनि हुनुहुन्न।
हजुर,
जस्तो कोभिडको बेलामा चाहिँ कतिको तपाईँहरूलाई असर गर्यो?
कोभिडको बेलाको असर हामीलाई झन्डै झन्डै 1 करोड चान्जुनको असर परेछ, त्यसलाई चाहिँ अहिले रिकभर गर्दैछौँ हामी।
हजुर। अब यो भिडियो सायद हेरिसकेपछि धेरै यहाँ आउन चाहनुहुन्छ होला होइन, कतिलाई अब यसको लोकेसन पनि थाहा छैन, ठ्याक्कै कहाँ पर्छ त्यो पनि भनिदिनु।
हजुर, हाम्रो चाइनिज किचन चाहिँ हाम्रो भाटभटेनी सुपर मार्केट नक्सालको, भाटभटेनीको सुपर मार्केटको नक्सालको ठ्याक्क अपोजिट साइडमा, गाडीको एन्ट्रान्सको ठ्याक्क अपोजिट साइडमा चाइनिज किचनको रातो बोर्ड छ।
हजुर हजुर।
रातो बोर्डबाट भित्र अलिकति आउने बित्तिकै देखिनुहुन्छ।
नेपालमा चाहिँ अब अघि मैले पनि भनिहालेँ, धेरै नेपाली अब सीमितलाई त थाहा छ होला चाइनिज परिकारको बारेमा होइन, धेरैलाई चाहिँ थाहा छैन।
हजुर
यसरी एक्कासी अब चाइनिज किचन, चाइनिज परिकारकै चाहिँ यो बनाउँदाखेरि होइन कतिको रिस्क चाहिँ कतिको हुँदो रहेछ?
सर, हामीले सेलेक्ट गरेको चाइनिज परिकारमा चाहिँ हामीले सिचुवानको सेलेक्ट गरेछौँ।
हजुर
सिचुवानको परिकार चाहिँ कस्तो छ भन्दाखेरि नेपालीको टेस्टसँग एकदम धेरै मिल्न जान्छ।
हजुर
अब कसैलाई टिमुर खानु हुँदैन भने त्यसको लागि चाहिँ पहिला नै हामीले भन्नुपर्ने हुन्छ भित्र किचनमा, त्यो बेसिसमा चाहिँ त्यसरी नै प्रिपरेसन हुन्छ, नत्र भए त हाम्रो नेपालीहरूलाई धेरैलाई मनपर्छ।
हजुर। धेरै चाहिँ नेपालीसँग मिल्छ।
हजुर
अब कति आउन चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ होइन, यहाँ खास स्पेसल के खाना आउँदा चाहिँ राम्रो हुन्छ त्यो पनि भनिदिनु।
हजुर सर, हाम्रोमा चाहिँ किनभने फिस हाम्रो जिउँदै फिस हुन्छ, जिउँदै फिसलाई लिएर गएर कुक गर्ने हो।
हजुर
फिसको परिकार एकदमै राम्रो चल्छ हाम्रोमा।
हजुर
अनि हाम्रो डकहरू भयो, हटपट भयो, हाम्रो चाहिँ सानो हटपटहरू रेडी गरेछौँ। हटपटमा चाहिँ हामीले 4 पिपल हटपट भन्छ, एउटा एउटा पट हुन्छ अनि एउटा पटमा चाहिँ 4 जनादेखि 6 जनासम्मलाई खाना चाहिँ ठिक्क हुन्छ।
हजुर। अब अर्को कुरा चाहिँ धेरै मान्छेलाई चाहिँ अब चाइनिज किचन होइन, चाइनिज त्यो देख्ने बित्तिकै अलिकति महँगो होला, हामीले त खान सकिँदैन कि भन्ने पनि हुन्छ, के छ त्यो चाहिँ, कस्तो छ?
सर, अहिलेसम्म भन्दाखेरि चाहिँ म यति चाहिँ ढुक्कले भन्न सक्छु, चाइनिज परिकारमा हामी नक्सालमा महँगो रेन्ट तिरेर बसे पनि चाइनिज परिकारमा हामी सबैभन्दा सस्तो रेस्टुरेन्टमा पर्छ।
हजुर, तपाईँहरूको सबैभन्दा सस्तो,
हजुर, हामी महँगो रेस्टुरेन्टमा पर्दैन।
महँगोमा पर्दैन भने चाहिँ आउन सक्नुहुन्छ जो पनि।
हजुर हजुर
पछिल्लो समय चाहिँ नेपालबाट होइन धेरै युवाहरू चाहिँ नेपालमा बसेर त्यति पैसा कमिँदैन, यो देशमा केही गर्न सकिँदैन भनेर विदेशिँदै हुनुहुन्छ होइन।
हजुर
तपाईँले यहाँ एउटा सफल बिजनेसम्यान भन्दा हुन्छ तपाईँलाई, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ सुझाव के छ?
हजुर। सर, साँच्ची भन्दाखेरि मेरो ब्याकग्राउन्ड हेर्दाखेरि म राम्रै तलब खाएर चाइनिज कम्पनीमा काम गरेर बसेको, म त साउथ एसियाको जिएमको पोजिसनमा बसेर काम गरेर आएको मान्छे हो।
हजुर
अब मेरो राम्रै तलबमा बस्दाखेरि पनि अहिले हेर्दाखेरि म नेपालमा अलिकति मिहिनेत गर्नुपर्छ।
हजुर।
अनि हामीले जति बाहिर मिहिनेत गर्छ नि सर, हामीले त्यति नै नेपालमा मिहिनेत गऱ्यो भने त्यसको बेनिफिट एकदम धेरै छ।
अलिकति तपाईँको तलबको पनि कुरा गरौँ, धेरैलाई चाहिँ अब यो हुन्छ नि रमाइलो पनि हुन्छ होइन, जोस जागर पनि आउँछ गर्न, कति तलब खानुहुन्थ्यो तपाईँले?
हजुर हजुर सर, मैले सुरु गर्दाखेरि 5000 आरएमबीको तलबबाट सुरु गरेको, अनि मैले जब छोड्दाखेरि 35,000 आरएमबीमा जब छोडेको हो।
हजुर, त्यसलाई नेपालीमा कति हुन्छ?
सर, त्यति बेला हाम्रो हिसाब गर्दाखेरि $5000 एस्टिमेसन थियो।
भनेपछि झन्डै 5-6 लाखै भयो होइन।
हजुर
त्यति तलब छोडेर अहिले तपाईँले चाइनिज किचन खोल्नु भएको छ होइन, यसमा सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर सर।
अब तपाईँले मनदेखि भन्दा त्यो तलबभन्दा यहाँ बढी कमाउनुहुन्छ कि कमाउनुहुन्न?
सर, अहिलेको कन्डिसनमा चाहिँ सकिँदैन, तर जब गेस्टहरू आएर अथेन्टिक चाइनिज फुड खाएर त्यो जुन चाहिँ स्माइल आउँछ नि सर, अनि उहाँहरू जब रिपिट भएर आउनुहुन्छ नि, त्यो खुसी टोटली डिफ्रेन्ट छ।
हजुर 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 हजुर। जस्तो मैले अघि पनि भने होइन, नेपालमा चाहिँ लगानी गरेर पनि खासै राम्रो हुँदैन, कमाउन सकिँदैन भनेर जो विदेशिँदै हुनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ तपाईँ एउटा युवा भएकोले के छ सुझाव?
सर, नेपालमा कमाउन सकिँदैन भन्नै हुँदैन।
हजुर
नेपालमा जतिको अपर्च्युनिटी बाहिर छँदै छैन।
हजुर
हामीले जसरी हेर्नुहुन्छ होइन, नेपालमा म त कसरी भन्छु भन्दाखेरि नेपालमा हरेक ठाउँमा अपर्च्युनिटी छ।
हजुर
जहाँ अप्ठ्यारो हुन्छ त्यहाँ अपर्च्युनिटी हुन्छ, हरेक ठाउँमा अपर्च्युनिटी छ। अब अपर्च्युनिटीलाई कसरी क्यास गर्ने भनेर अलिकति differently think out of box भन्नुहुन्छ नि, त्यो चाहिँ सोच्नुपर्ने हुन्छ।
हजुर। तपाईँले बाहिर पनि काम गरिसक्नु भएको छ होइन, यहाँ अहिले अब आफ्नै व्यवसाय सुरु गर्नु भएको छ, फरक चाहिँ के रहेछ अरूको काम गर्दा र आफै काम गर्दा चाहिँ?
हजुर हजुर सर, आफै काम गर्दाखेरि चाहिँ म साँच्ची भन्दाखेरि आफै काम गर्दाखेरि धेरैचोटि चाहिँ अलिकति अल्छी भइन्छ, अरूको काम गर्दाखेरि घोडा टेकेर काम गर्नुपर्छ, त्यो चाहिँ एकदम ठुलो डिफ्रेन्स हो।
हजुर। तपाईँलाई यो चाइनिज किचनले दिएको चाहिँ के छ?
सर, चाइनिज किचनले मलाई अहिले दिएको भनेको अहिलेको टर्म्समा एकदम आत्मसन्तुष्टि दिएको छ, एकदम डेभलपमेन्ट।
हजुर।
अनि हाम्रो स्टाफहरू भाइहरू सबजनासँग एउटा प्रपर रिलेसन बनेर उहाँहरूको अप्ठ्यारोहरू सबै सिक्दै पनि आउँदैछु।
हजुर।
किनभने जुन चाहिँ लेभलमा उहाँहरू काम गरिराख्नु भएको छ त्यो लेभलको बेसमा उहाँहरूको फिडब्याक लिँदै कसरी डेभलप गर्ने त्यो पनि म धेरै कुरा सिक्दै पनि छु।
हजुर।
हस्पिटालिटी बिजनेसमा म भन्दाखेरि म नयाँ नै हुनु पऱ्यो, नयाँ नै हुँ, तैपनि अहिले धेरै कुरा चाहिँ सिक्दैछु यसमा।
यहाँले कतिजना हुनुहुन्छ काम गर्ने चाहिँ?
सर, हाम्रो अहिले टोटल काउन्ट गर्दाखेरि 17 जना जति हुन्छ।
17 जना हुनुहुन्छ होइन।
हजुर।
तपाईँ उहाँहरूलाई चाहिँ अब मासिक कति जति पे गर्नुहुन्छ टोटल स्यालेरी?
सर, हाम्रो टोटल स्यालेरी 3+ जान्छ।
भनेपछि नेपालमा अरूलाई पनि रोजगारको अवसर दिनुभयो।
हजुर।
अब नेपालमा चाहिँ अब धेरै मान्छे चाहिँ काठमाडौँ बाहिरबाट आएर सङ्घर्ष गर्ने हुन्छन् होइन, तपाईँ काठमाडौँकै हुनुहुँदो रहेछ, तपाईँको फ्यामिली ब्याकग्राउन्ड चाहिँ कस्तो थियो?
हजुर। सर, मेरो चाहिँ अब मैले हजुरलाई भनिहालेँ, म चाइनिज कम्पनीमा काम गरेर चाइनिज कम्पनीको राम्रो पोजिसनमा बसिसकेको। अब त्यति बेला नै प्रोजेक्टमा जाँदाखेरि चाहिँ म्यानमारमा गएको थिएँ म प्रोजेक्टमा।
हजुर हजुर।
अनि म्यानमारमा चाहिँ मेरो मिसेस चाहिँ म्यानमार चाइनिज हो, बर्मिज चाइनिज, चाइनिज नेसनल नभइकन बर्मिज नेसनल तर चाइनिज।
हजुर हजुर। हजुर।
अनि मेरो चाहिँ एउटा छोरी छ, बुवा र आमा चाहिँ मेडिकल ब्याकग्राउन्डमा हुनुहुन्छ।
हजुर। ए भनेपछि फ्यामिली ब्याकग्राउन्ड राम्रै भन्न मिल्यो होइन।
हजुर।
हुन्छ, हामी यतिखेर अन्तिम अन्तिममा पनि छौँ होइन। जाँदा जाँदै जतिले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ र यहाँको अब नम्बरहरू, कन्ट्याक्ट नम्बर के छ त्यो पनि भनिदिनु न।
हजुर, यहाँको हाम्रो चाहिँ चाइनिज किचन भनेर चाहिँ छुट्टै राखेको छौँ। अनि चाइनिज किचनको चाहिँ हाम्रो चाहिँ चाइनिज किचन भनेर फेसबुक पेज पनि छ।
हजुर।
अनि फेसबुक पेजमा हामीले नम्बर पनि सब्मिट गरेर राखेका छौँ। हाम्रो चाहिँ 014427055।
हजुर। यो लोकेसन पनि फेरि एकपल्ट भनिदिनु।
हजुर, हाम्रो लोकेसन चाहिँ हाम्रो नक्साल भाटभटेनी, भाटभटेनी स्टोरको ठ्याक्क अपोजिट साइडमा, यो भाटभटेनीको ठ्याक्क अपोजिट साइडमा गाडीको एन्ट्रान्सको अपोजिटबाट अलिकति भित्र आइसकेपछि चाइनिज किचन भनेर छ।
हुन्छ, यो भिडियो हेरेर सायद धेरै आउनुहुन्छ होला होइन, हामीलाई पनि टाइम दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर। हजुर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद आज आइदिनु भएकोमा।
हुन्छ, हस्।
हस्, धन्यवाद।